बडाउ, बडाउ। छौँ हामी बारी। के चाहिँ हाम्रो बडाउसँग चाहिँ हैन, म्यारिड गर्नको लागि चाहनुहुन्छ भनेदेखि चाहिँ भ्याकेन्सी खाली छ है। हेलो, नमस्ते, झोरले गुड मर्निङ सबैजनालाई। सो I hope हजुर सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज भनेदेखि चाहिँ हैन, म चाहिँ भनेको चाहिँ मकै खन्नको लागि जाँदैछु है। जहाँ चाहिँ भनेको चाहिँ पछि छरेको थियौँ मकै हैन, र हुनुको लागि मकै त अब खाने बेला पनि भइसकेको छ हैन, बोकेदारी आइरहेको छ हैन, धान चमेरा कोही निक्लिन खोजिरहेको छ है, देख्न पाइसक्नुहुन्छ। र त्यही भए तापनि हामीले चाहिँ पछि छरेको थियौँ हैन, अलिकति भए पनि, र त्यो चाहिँ आज सक्ने चाहिँ हाम्रो प्लान छ हैन। र मकै खन्दा खन्दा भनेको हातमा दुईवटा ठेला उठेर पनि फुटिसकेको छ हैन। सो त्यो चाहिँ कसरी भन्दाखेरि, अब धेरै भयो नि त हैन, मैले 4-5 महिना तल बसेँ हैन, तल बसिसके पछाडि चाहिँ आएर चाहिँ एक्कासी खन्दाखेरि त्यस्तो हुँदो रहेछ क्या हैन। र एकदम गाह्रो गाह्रो फिल भइरहेको छ हैन, बसेर खाए जस्तो त कहाँ हुन्छ र हैन, होइन त बडा। र मसँग भनेको चाहिँ मेरो बडा पनि हुनुहुन्छ है, कान्हुङ बडाउ, ngौ बडाउ, के पो भन्छ उसलाई मगर भाषादेखि बिहे नगरेकोलाई, अनम्यारिडै हुनुहुन्छ है, मेरो बडा हुनुहुन्छ है। र उहाँ पनि भनेको चाहिँ के गर्नलाई हिँड्नु भएको बडा तपाईँ? के गर्नु पो हिँड्नु भएको?
घाँस काट्नु।
घाँस काट्नु हिँड्नु भएको है मेरो बडाउ चाहिँ। र म चाहिँ भनेको चाहिँ मकै खन्नको लागि हिँडिरहेको छु। र मकै यस्तो खनिन्छ है, र हिजो खन्दा खन्दा भनेको चाहिँ हातमा ठेलै उठ्यो होइन। र आज पनि खन्नुपर्ने छ, आज त सकेर चाहिँ आउने चाहिँ हाम्रो चाहिँ योजना छ होइन। र मम्मीहरू चाहिँ बहिनीहरू चाहिँ अघि गइसकेको छ। र म भने चाहिँ आज भर्खर, अहिले भर्खरै हिँडिरहेको छु। र यो पनि हो कि है, मेरो बडा फेरि अनम्यारिड हुनुहुन्छ है, अनम्यारिड हुनुहुन्छ, उहाँ अविवाहित हुनुहुन्छ है। उहाँ भनेको चाहिँ विवाह गर्न तर्खरमा पनि हुनुहुन्छ होइन। र यदि कोही चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो बडासँग चाहिँ होइन, म्यारिड गर्नको लागि चाहनुहुन्छ भनेदेखि चाहिँ भ्याकेन्सी खाली छ है, भ्याकेन्सी खाली छ है। हुन त म पनि सिङ्गल हो, मेरो पनि भ्याकेन्सी खाली छ है। र म चाहिँ भनेको चाहिँ अलिक भेटेको छैन खोजेको जस्तो होइन त बडाउ, बडाउले नि खोजेको जस्तो नहुँदा नहुँदै नभेट्दा नभेट्दै बडाउले पनि बुढो भइसक्नुभयो है। र म पनि त्यस्तै भयो होला जस्तो छ हौ, आफूले सोचेको जस्तो हुँदैन है, त्यही भएर त्यही नै हो है। र एकदमै हरियाली, एकदम बाँसघारी छ है हाम्रो यो भनेको चाहिँ होइन, एकदमै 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 बाँसघारी पनि धेरै राम्रो छ है, धेरै राम्रो जग्गा, एकदम शीतल छ आज होइन। एकछिन बिहान चाहिँ भनेको चाहिँ एकछिन घाम लाग्यो र घाम लागिसके पछाडि चाहिँ अहिले चाहिँ जस धुम्म धुम्म त छैन, उज्यालै छ, त्यही पनि भनेको चाहिँ चिसो एकदम शीतल छ क्या होइन, एकदम स्वर्ग आउँछ क्या होइन। त्यो झापाको गर्मीमा बस्दा बस्दा घामले डढेर यति गर्मी हुन्थ्यो कि खाँदाखेरि पनि पसिना होइन, बस्दाखेरि पनि पसिना, दिनमा 3 चोटि नुहाउनु पर्थ्यो क्या होइन। तर यहाँ भनेको हप्तामा एकचोटि नुहाउँदा पनि केही पनि हुँदैन क्या होइन। यस्तो खालको चाहिँ जुन एउटा इन्भाइरोमेन्ट छ होइन, जुन चाहिँ मौसम छ, र यो देख्दाखेरि एकदम शीतल हुन्छ क्या होइन, एकदम मन आनन्द खालको चाहिँ हुन्छ होइन। र त्यही नै हो। र मैले भनेको चाहिँ यो नेट नचलेको कारणले गर्दाखेरि चाहिँ मैले डेली भ्लग चाहिँ हाल्नको लागि पाइरहेको छैन होइन। र मैले भ्लगहरू चाहिँ बनाइ नै राखेको छु होइन, र एडिट पनि गरेर राखिराखेको छु, तर अपलोड गर्नको लागि भनेको चाहिँ नेटको प्रब्लम भएर चाहिँ मैले अपलोड गर्नको लागि चाहिँ सकिरहेको छैन है। र त्यसको लागि धैर्य गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु होइन। र के कस्तो हुन्छ होइन, कमेन्टमा प्रतिक्रियाको पनि अपेक्षा राखेको छु हजुरहरूको माझमा चाहिँ है। र यही नै हो भन्नको लागि चाहन्छु। हाम्रो टिमुर आम आम मुसा मुसाको पख। र त्यही नै हो गाइज है, हामी चाहिँ यसरी लागिरहेको छौँ होइन। ल।
लगभग अब 5 मिनट जति लाग्छ होइन उहाँ पुग्नको लागि चाहिँ। 5 मिनट पछाडि हामी चाहिँ जम्का जम खन्ने हो, फेरि खन्नु परिगयो है। इलाकपट्टि कानुङमुई है, कानुङमुई पनि हिँडिरहनु भएछ है। बडाउ बडा, हाम्रो बडा पनि बिडी तानिरहनु भएको छ।
काम गर, 2 दिन खनेको ठेला उठ्यो भनेर अनि
ठेला पनि उठिरहेको छ है। यस्तो गाह्रो हुन्छ नि ठेला उठ्दाखेरि है। पानी तरर पुगिराखेको होइन, बेलुका त कक्रक्क कक्रक्क भइराखेको थियो क्या हात मेरो। तर
खै हाम्रो उठ्दैन त, खै कति गर्दा।
अब तपाईँहरूको त कहाँ उठ्छ त हो, अनि तपाईँहरू भनेको त अब पक्का मान्छे, काम गरिराखेको मान्छे।
कता हिँड्नु भएको बडा? बडा बाख्रालाई काम हिँड्नु भएको होला। खालका बारीतिर होला।
ए यो सर, नमस्कार सर। म तल झार्दै थिएँ त्यो अस्ति भर्खर। सकेको छैन, फर्मै खोलेको छैन। हजुर। हाम्रो सर है, हामीले पढाउनु भएको सर हो क्या, उहाँ चाहिँ उहाँ लाग्नुभयो कि कस्तो लाटो लाग्यो कि उहाँको भिडियो बनाउनको लागि चाहिँ। लगभग अब हामी चाहिँ आइसकेको छौँ होइन, मकै खन्नको लागि चाहिँ। पछा मकै खन्नको लागि आएको हो है। र यहाँ चाहिँ भनेको चाहिँ हामीले हिजो खनेको थियौँ होइन, र हिजो चाहिँ यो सकिसकेको छौँ होइन। र अब भनेको चाहिँ माथिल्लो बारी छ कि होइन, माथिल्लो घरमा पनि अलिकति खनेको छौँ। र त्यस पछाडि भनेको चाहिँ ओके, फाइनली हामी चाहिँ मकै बारीभित्र आइसकेको छौँ है। अब भनेको चाहिँ मकै खन्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, टक्क लगाएर। धेरै त छैन होइन, थोरै छ है, थोरै नै छ। मकै खन्नुपर्ने हुन्छ होइन। र पछि छरेको मकै एकदम गाह्रो गाह्रो पनि भइराखेको छ कि होइन। छौँ हामी बारी।
मेरो त मनै चलाउने। मेरो सानो, मेरो भ्याउँदैन।
तपाईँको त टाटा हो।
रिगा सामान छ एउटा।
यो है म।
ऊ त्यो त मेरो नै हो।
त्यो ल।
खै यो तैँले सधैँ खनेको।
खै अर्को
ऊ त्यो क्या हो त अनि?
झार फाल त।
आ, गर्ला गएर पुरिदिनु पर्छ क्या, म चाहिँ छैन।
पुर्नु पर्ने हो यो त। यो पिरालो
झार उखाल्छ। हेर्नु अब त्यो पिरालो, यसलाई पुरिदिनु सबै।
एच। एच।
तर मेरो त यत्रो छ, के पुरिँदैन त झार त।
बाबुले हिजो खन्नुभयो?
खन्छ यो झार उठेर।
घेसेको घेसेको खन्दा घेसेको।